यो फोटोमा देखिएको पुल बर्दिया स्थित बबे नदीको पुल हो। यो निर्माण गर्ने कन्ट्र्याक्टर कम्पनी पप्पु कन्स्ट्रक्सन हो। निर्माण भइसकेपछि सरकारलाई ह्यान्डओभर गर्नु अगाडि नै यसरी यो पुलको मृत्यु भयो। आखिर यो घोटाला गर्ने कन्स्ट्रक्सन कम्पनी कसको हो? कसले सञ्चालन गर्दछ? किन यस कम्पनीलाई सरकारले केही गर्न सक्दैन? किन यस पश्चात पनि पप्पु कन्स्ट्रक्सनले ठेक्का पाइरहेको छ? विस्तृत जानकारीका लागि यो भिडियो सबै हेरिदिनु होला साथीहरू। यो कम्पनीलाई पर्दाफास गर्नुपर्दछ। यस कम्पनीको हेड अफिसमा गएर हामी सबैले विरोध गर्नुपर्दछ। साथीहरू, यस कम्पनी सञ्चालन गर्ने व्यक्तिहरूलाई कानुनको कटघेरामा अगाडि ल्याउनु पर्दछ र उचित सजाय एवं दण्ड दिनुपर्दछ। कहिलेकाहीँ नेपाल टेलिभिजनको 8 बजेको समाचारमा सुन्न पाइयोस् न यस्ता कम्पनीहरूलाई कारबाही गरेको भिडियो, दण्ड सजाय दिइएको भिडियो, बल्ल जनतालाई खुसी हुनेछ। पप्पु कन्स्ट्रक्सनलाई नेपाल सरकारले ब्ल्याक लिस्टमा राख्ने भनेर भनिसकेको छ। यदि सिन्धुलीको दुईवटा पुल समयमै बनेन भने यी पुलहरू नेपालको मिड हिल हाइवेको लागि अपरिहार्य छन्। पप्पु कन्स्ट्रक्सन कम्पनीले देशभरि 3 दर्जनभन्दा बढी पुलहरूको ठेक्का पाएको छ। यस कम्पनीको ट्र्याक रेकर्ड ज्यादै नराम्रो छ। त्यसका बावजुद पनि यी फटाहाहरूले कसरी ठेक्का पाउँछन्? हे ओली सरकार, छिटोभन्दा छिटो यो कम्पनीलाई ब्ल्याकलिस्टमा राख्नुहोस्। पुल बन्ने बित्तिकै भत्किएको भनी मुद्दा हाल्नुहोस्। एउटा सामान्य नेपाली नागरिकले कानुन मिच्यो भने कटघरामा पुर्याइन्छ, दण्ड सजाय दिइन्छ, तर यी पप्पु कन्स्ट्रक्सन कम्पनीहरूलाई किन केही गरिँदैन? यस्तै ताल हो भने हामी जनता मात्र किन सोझो भएर बस्नु? बाङ्गो औँलाले कसरी घिउ आउँछ भन्ने हामीलाई पनि थाहा छ। र साथीहरू, के हुन् त यी कन्स्ट्रक्सन कम्पनीहरूका बहाना? किन यी कम्पनीहरूले समयमै काम सिद्ध्याउँदैनन्? उत्तरमा यी ठग कम्पनीहरू दोष चाहिँ खालि लेबर फोर्स अर्थात् कामदारहरूलाई नै दिन्छन्। चाहिँदो कामदारहरू नपुगेको, मालसामान ढुवानी गर्ने भरपर्दो बाटाहरू नभएको आदि इत्यादि भनेर आलटाल गर्दछन्। भौतिक निर्माण तथा यातायात मन्त्री श्री रघुवीर महासेठका अनुसार छानबिन समितिको सुरुवात भएको छ पप्पु कन्स्ट्रक्सनमाथि र समितिले आगामी 10 दिनभित्रै रिपोर्ट बुझाउनेछ भनेका छन्। मन्त्रीज्यूका अनुसार यदि यो कम्पनी दोषी ठहरिएमा सरकार यस कम्पनीलाई दण्ड जरिवाना दिन अगाडि बढ्ने कदम चाल्नेछ भनेर भन्नुभएको छ। उहाँका अनुसार यातायातमा 25 वर्ष लामो सिन्डिकेट सिस्टम त हटाइयो भने यस्ता कम्पनीहरूलाई पनि अब बाँकी राखिँदैन भन्नुभएको छ। पप्पु कन्स्ट्रक्सनका प्रोप्राइटर हरिनारायण रौनियार हुन्। उहाँका अनुसार पुल बाढीले भत्काएको भन्नुभएको छ र यसमा कन्स्ट्रक्सन कम्पनीको कुनै पनि हात नभएको दाबी गर्नुभएको छ। जेसुकै भए पनि यो कम्पनी अरू कामहरू पनि टालाटुली गरिरहेको छ। आज यो पुल भत्कियो, भोलि अर्को भत्किनेछ। हाम्रो दुर्भाग्य कस्तो छ भने साथीहरू, कन्ट्र्याक्टर कम्पनीहरू चलाउने मालिकहरू नै नेताहरू छन्। यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरा गाभिएको हुन्छ। जो व्यक्तिले देश हाँक्ने जिम्मा लिएको छ त्यसले यस्ता बिजनेस गर्ने र सरकारको कन्ट्र्याक्ट पनि घोटाला गरेर पावर र इन्फ्लुएन्सले आफ्नो हातमा पार्ने दाउ गरिरहेको हुन्छ। यसलाई नै भनिन्छ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। हाम्रो ऐन कानुन कमजोर हुन् कि अर्थात् अरू केही हो? सरकारले दिने कन्ट्र्याक्ट निष्पक्ष हुनु पर्यो। ठग कम्पनीहरूलाई ब्ल्याक लिस्टेड गरी लाइसेन्स खारेज गर्नु पर्यो र आगामी दिनमा त्यो कम्पनीलाई नै डिजल्भ गरिदिनु पर्यो। नीति नियम किताबमा मात्रै कडा होइन, यथार्थमा पनि परिचालन गर्नु पर्यो। ओलीजी बोलेर मात्र होइन, जनतालाई गरेर देखाएको मन पर्दछ।
हामीलाई अहिले पानी जहाज चाहिएको छैन। राम्रा बाटाहरू जहाँ बर्खामा हिलो हुन्नन्, घाममा धुलो उड्दैनन्, त्यति मात्र चाहिएको छ। नेपालमा बाटाघाटा चाहियो प्रधानमन्त्रीज्यू, देश आफै विकास हुन्छ। यति सन्देश दिँदै आजका लागि म बिदा हुन चाहन्छु। प्लिज यो भिडियोलाई संसारभर कुना काप्चामा सोसियल मिडियाज मार्फत सेयर गरिदिनु होला साथीहरू। हाम्रो च्यानललाई अगाडि बढ्नको निम्ति हौसला दिनुहोला। आगामी दिनमा हामी धेरै अगाडि बढ्न सकौँ, यही नै आशीर्वाद दिनुहोला साथीहरू। धन्यवाद।